जेल हो जिन्दगी अरू के छ र, मरेर सँगसँगै लाने के हो र। बाँचुन्जेल हो जिन्दगी अरू के छ र, मरेर सँगसँगै लाने के हो र, मरेर सँगसँगै लाने के हो र। सानैदेखि मिहिनेती पाखुरीकै भरमा, सानैदेखि मिहिनेती पाखुरीकै भरमा, पाखोबारी खनी खोस्री टन्न अन्न घरमा।
खेतैभरि धान मकै फापर तोरी फल्ने,
खेतैभरि धान मकै फापर तोरी फल्ने,
कागती र सुन्तलाको रस कसले भुल्ने।
नेपाली हुन् देशको छोरो हिम्मत हारेनन्, जति पाए दुःखलाई कहिले टेरेनन्। नेपाली हुन् देशको छोरो हिम्मत हारेनन्, जति पाए दुःखलाई कहिले टेरेनन्, जति पाए दुःखलाई कहिले टेरेनन्। काली खोला चामलिङ डाँडा गाउँ रमाइलो, काली खोला चामलिङ डाँडा गाउँै रमाइलो, चाड पर्व दसैँ तिहार खेल्दा देउसी भैलो।
नेपाली भई संस्कृतिलाई जोगाइराख्ने बानी,
नेपाली भई संस्कृतिलाई जोगाइराख्ने बानी,
जहाँ भए नि देशकै माया गर्ने स्वाभिमानी।
जय हाम्रै दाजुभाइ हुन् जहाँ गए पनि, माया सम्झनामा सबको टाढा भए पनि। जय हाम्रै दाजुभाइ हुन् जहाँ गए पनि, माया सम्झनामा सबको टाढा भए पनि, माया सम्झनामा सबको टाढा भए पनि। भवितव्य कसले देख्छ मानिसको चोला, भवितव्य कसले देख्छ मानिसको चोला, रुखबाट खस्दाखेरि कस्तो भाग्यो होला।
औषधि र उपचारले ज्यान त बाँच्यो हेर,
औषधि र उपचारले ज्यान त बाँच्यो हेर।
एउटा।
भुटान बसे भुटान आफ्नै ठाने, वर्षौँदेखि भुटान बसे भुटान आफ्नै ठाने। आफ्नो भाषा आफ्नै भेष नेपाली नै माने।
करी मैले जाला गेनी जानै पर्ने रहेछ।
गरी मैले जाला गेनी जानै पर्ने रहेछ।
अपाङ्ग नै भए पनि जिउनै पर्ने रहेछ।
दुःख पीडा साथी भो जीवन डोर्याउने, गन्तव्यको बाटोमा कहिले पुर्याउने। दुःख पीडा साथी भो जीवन डोर्याउने, गन्तव्यको बाटोमा कहिले पुर्याउने। गन्तव्यको बाटोमा कहिले पुर्याउने। कति होलान् दुनियाँमा यिनी जस्ता साथी, कति होलान् दुनियाँमा यिनी जस्ता साथी। कोही त होलान् हाँसी खुसी, कोही छन् रुवाबासी।
एउटै हातको औँला पनि बराबरी हुन्न।
एउटै हातको औँला पनि बराबरी हुन्न।
यस्तो कष्ट देख्दाखेरि कसको मन रुन्न।
दैव तिमी सृष्टिसँग किन रिसाउने, जस्तो लेख्यो भावीले त्यस्तै बिताउने। दैव तिमी सृष्टिसँग किन रिसाउने, जस्तो लेख्यो भावीले त्यस्तै बिताउने। जस्तो लेख्यो भावीले त्यस्तै बिताउने। जस्तो लेख्यो भावीले त्यस्तै बिताउने। जस्तो लेख्यो भावीले त्यस्तै बिताउने।
नमस्कार, म जय बराल भुटानबाट बिश्थापित भएर नेपाल हुँदै अहिले अमेरिकामा आएर दुःख सुख जीवनयापन गरिरहेको छु। म बचपनमा रुखबाट झरेर अपाङ्ग भएको छु र मैले आफ्नो जीवनमा भोगेका कुराहरू चाहिँ मैले गीत मार्फतबाट लेख्ने गरेको छु। र एक डेढ महिना अघि भुटानी हावा भन्ने गीत बजारमा ल्याएको छु। त्यसपछि फेरि मैले भुटानी गाउँ भन्ने गीत तयारी पारेको छु। यो गीत सुनेर मलाई हजुरहरूले साथ सहयोग गर्नुहुन्छ र हौसला दिनुहुन्छ र साथै मलाई हजुरहरूले जिउने आशीर्वाद दिनुहुन्छ र यो अभागी कर्महारालाई सहयोग पनि गरिदिनु हुन्छ भन्ने अनुरोध गर्दछु। नमस्ते।